मरमा चियाबारीको 1 नम्बर सेक्सनमा आजदेखि मुर्दा घाट निर्माण कार्य शुरू भएको छ। यसै क्रममा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति सदस्य किरण राई, 24 नम्बर समष्टि अध्यक्ष मिलेश राई, मरमा चियाबारीका प्रबन्धक गार्डनबाबु लगायत स्थानीयहरूको उपस्थिति रहेको थियो। यता पत्रकारहरूसँग कुराकानीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति सदस्य किरण राईले भने, आज पूजा अर्चना गरेपछि मुर्दा घाट निर्माणका लागि कार्य शुरू गर्नेछ। हामीले 20 देखि 22 दिनभित्र निर्माण कार्य समाप्त गर्ने लक्ष्य राखेका छौँ भनी बताएका छन्।
जुन प्रकारले आजदेखि फाउन्डेसन स्टोन राखियो, अब निर्माण कार्य हुन गइरहेको छ होइन, कतिको सुविधा हुन्छ त गाउँवासीको लागि?
यो त हेर्नुहोस्, जीर्ण दिनदेखिको हाम्रो एउटा यो डिमान्ड थियो है। यो डिमान्डको लागि हामी यत्रो ठुलो गाउँ मरमा है, अब मरमा एउटा नाम, तर अब गाउँ ठाउँ एक एकवटा छ, जस्तो यो लामा गाउँ, कोठीधुरा, बिच गाउँ, फालीगोटे ग्राम, नयाँ कमान, डाँडाधुरा, अब यो सबै जग्गामा हामीलाई यो चिजको एकदमै खाँचो थियो। त अब निर्माण कार्य यो प्रथमपल्ट मुर्दाहाटको यो प्रथम यो यहाँ हाम्रो लामा गाउँको यो 1 नम्बर कोलोनीमा बनिँदैछ है। र अब हामी यो कार्यहरू गर्दै जानेछौँ र यो प्रथम गभर्मेन्टबाट आएको सहुलियत हामीले लिइरहेको छौँ र सबै खुसी छ। यो चिज बनिनुपर्ने चिज हो। अब हामी मानव चोला जन्मिएपछि मृत्यु त कटु सत्य हो। अब यो चिज हामीलाई चाहिन्छ नै र आज हामीले निर्माण गर्न लागिरहेछौँ।
यो बनिन लागिरहेछ त।
लागत धन त हेर्नुहोस् एकदमै कम। जुन समय हाम्रो पूर्व हाम्रो एमएलए साहब हुनुहुन्थ्यो, उहाँको धेरै प्रयासमा यो चिजहरू गर्न लागिरहेको थियौँ। जस्तो कि पर दुप्टिनको सडकमा जुन प्रकारले हामीले हातसेट निर्माण गरिरहेछौँ, त्यो तपाईँको एकदमै सानो थियो, साँघुरो, पैसा कम्ती है, 2-2.5 लाखको बजेटमा त्यो 6वटा रुम पोसिबल पनि थिएन। तर हामी सोसियल काम गर्दैछौँ। सोसियल काम गर्नको लागि तन मन धन दिएर जुन प्रकारको आज गाउँ समाज उठेर गर्नु चाहिरहेछ, त्यसले गर्दा त्यो चिज पैसा सानै भए पनि कर्म काम चाहिँ ठुलो भइरहेको जस्तो लाग्छ हामीलाई। यो काम पैसा 2 देखि 2.5 लाख रुपियाँको लागतमा बनिन लाग्यो यो मुर्दाहाटी हो।
को त्यो एउटा हाटको पनि सेट निर्माण भइरहेछ है, त्यहाँको कामहरू कस्तो चलिरहेछ अहिले?
अब दुप्टिनको हाट सेट त भन्नुहोस् म 10 दिनभित्रमा हामी गभर्मेन्टलाई ह्यान्डओभर पनि गरिहाल्छौँ। 10 दिन पनि छैन, मोटामोटी त्यो 70% काम कम्प्लिट पनि भइसकेको छ।
अनि लामा गाउँ यताको लागि त यहाँनिर भइहालेको छ होइन, अन्य ठाउँहरू पनि गाउँ छ।
अन्य ठाउँ जस्तो अब पर हाम्रो एउटा डाँडाधुरा भन्ने छ जग्गा है, मरमा कोठीधुरा मुनि डाँडाधुरा, त्यहाँदेखि मुनि नयाँ कमान, र अब डाँडाधुराको पनि त्यहाँ मुनि हामी यसै आफ्नो एउटा बारीलाई लिएर त्यहाँनिर सोलो बनाएर जलाउने हामी अहिलेसम्म गरिरहेछौँ। र त्यहाँको लागि पनि अब हामीले जुन डिपार्टमेन्टल हेड्सहरूलाई बुझाउनु पर्ने कागजी कुराहरू गरिसकेको छौँ र यो पनि चाँडो नै अब आउने अब तर्खरमा छ र यसको लागि लागि परेर काम गरिरहेछौँ।
आज कार्यक्रम विशेष त हाम्रो यो मुर्दा हटीको लागि एउटा फाउन्डेसन स्टोन राख्ने निम्ति आज लामाहरू पढाएर विशेष यहाँ हाम्रो आजदेखि चाहिँ मोटामोटी काम सुरु हुने विचार गरेका छौँ।
काम आजैबाट सुरु हुन्छ या भोलिदेखि?
हजुर, आजदेखि मोटामोटी एउटा ओपनिङ चाहिँ गर्ने भाइहरूले गर्ने भएको छ, विशेष कहीँ यहाँ काम गर्ने भाइहरूले। त्योपछि चाहिँ अब भोलिदेखि चाहिँ मोटामोटी स्पिडमै एउटा काम चल्छ।
कति समयको टार्गेट राख्नु भएको छ तपाईँहरूले?
हामीले मोटामोटी यो 20-22 दिनको टार्गेट राखेको छौँ।
त्यतिमा चाहिँ सिद्ध्याउने?
त्यति सिद्ध्याउने भनेर हामीले भाइहरूलाई एडभाइस गरिसकेको छौँ।